लौ न ल। सानोमा क्या हामीहरू मम्मीहरूलाई यो किनिदिनु मम्मी, यो किनिदिनु भनेर पछि गर्थ्यो। अहिले ठुलो भएको छ, मम्मीहरूको पालो। ताली बजाउनु मम्मी। क्यामेरा खडा। Love you so much, everybody. हाम्रो मम्मी त भोकै हुन्छ क्या। Hello guys, welcome back again. आज छु म मम्मीसँग अनि हामीहरू चाहिँ छौँ लेक साइडमा, लेक साइडको स्ट्रिटमा। यहीँबाट जानुपर्छ होला मम्मी। म यहाँबाट, यहाँ हेर्नु न कस्तो राम्रो राम्रो बोट छ। अनि मेरो चाहिँ आजको प्लान, आज फ्राइडे हो, अनि म आज एक्लै यसो सोलो काइकिङ आउँछु भन्ने सोचिरहेको थिएँ। पछि मम्मीले सुनिहालेर म पनि जान्छु, म पनि जान्छु भन्नुभयो। त्यही भएर मम्मीलाई लिएर आएको।
तर मलाई डर लाग्यो।
डर लाग्यो? मम्मीको फर्स्ट टाइम हो, मेरो चाहिँ सेकेन्ड टाइम हो। म फर्स्ट टाइम गरेको थिएँ होइन, दाइ दिदीहरूसँग यस्तो रमाइलो भएको थियो क्या। अनि त्यहाँबाट फेरि म त्यो पछि आउँछु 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 भन्दा टाइम पाएकै थिएन। अहिले मम्मीसँग आउन जुरे रहेछ। Why are you so डराइङ?
ढुकढुक भयो।
लाउनु पहिले इन्स्ट्रक्सन सिकाउनु। यहाँ को हुनुहुन्छ? हजुर, काइकिङ, हजुर हजुर हजुर। हेर्नु न कस्तो क्युट कलरको बोर्डहरू। अब चढेर बुझेर बस्छ है।
पल्टिने तरिका।
पल्टिने, पल्ट्यो भने कसरी सुल्टिने त्यसको तरिका हुन्छ भनेको के। लगाउनु त ज्याकेट लगाउनु।
फोन ल। अबि।
सिकाइदिनुहुन्छ अरे कि कसरी हो? ल बस्नु त, जानु।
मेरो त हातै लुलो।
छिटो याद। ओ, त्यहाँ सिकाइदिनु लाउनुपर्छ दाइले।
खेल्न मन लागेर आएको त झन्।
खेल्ने त हो नि अब।
मोजा खोल्नु पर्यो।
अब पानीमा रुच्छ नि त अनि।
हो? अरे ल, भयो त झन् भयो त दया।
उतै फर्किनु। खेल्नु न, बस्नु बस्नु।
हल्का अगाडि सर्नु त, हल्का अगाडि।
मास्क खोल्नु न मम्मी।
भयो भयो।
के लाउनु?
राइट लियो भने लेफ्ट टर्न हुन्छ, लेफ्ट लियो भने राइट टर्न है।
तालको बिचमा।
बायाँ बायाँ हो। ल जानुहोस्।
ओ गयो मम्मी गयो, वाउ, उई।
ल, दायाँ बायाँ।
उई। अँ, आउनु लाग्यो।
ल ल, त यसमा हाल्नु त फोन।
मजा आएको। ओइ।
उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने नि कालो छोयाले ज्यानै खायो त्यो तिम्रो।
यता हान्दा यता त राइट, लेफ्ट जान्छ, राइट हान्दा लेफ्ट, लेफ्ट हान्दा राइट है।
नस्तो गाउन रोदीमै गइन्थ्यो नि है, साथी सङ्गी सबै छुट्टै कहाँ गए खै। साइलीको त्यो बोलीमा अड्किन्थ्यो मन, सम्झना बेग्लै गए रमाइला ती छट।
घरको यो कोसी नानो घाम झुल्को मनमा पलाएको छ एउटा सानो थुल्को। छेउमा मेरो साथी बुझ्छ र हल्लाउँदैछ, हिजोको सबै पीर उसैले भुलाउँदैछ। खुल्ला छ आकाश, रङ्गीन छन् यी झन्डाहरू, मुस्कुराउँदैछन् आज मनका सबै खण्डहरू। तातो चियाको कप, एउटा पुरानो किताब, आज मिलेको छ मलाई सबै खुसीको हिसाब। परिमा हाँस्दैछ मलाई नै हेरेर, मैले आफ्नै संसार पाएँ।
माया रिसाए मै सबलाई यहाँ भाइब दिएछु मैले। एक्सिडेन्ट ड्वाच। ओ, आच्छा, आच्छा, आच्छा। अहिले त डन पल्टेको हेर न, चलाउनु जानेको त।
यो सानो पलभित्रै आज मलाई लुक्नु छ, यो न्यानो धुनमा म हराउँदैछु। साना साना खुसीहरू म समेट्दैछु। बिस्तारै बिस्तारै म मुस्कुराउँदैछु। आफ्नै यो सानो संसार म सजाउँदैछु।
हाम्रो टाइम सकियो। सकियो। कस्तो लाग्यो?
मजा आयो।
मजा आयो। मुटु काम्यो भन्दै थियो।
डर लाग्यो थियो यो अहिले त।
अहिले त 1 घन्टा कसरी सक्यो थाहै भएन है।
कति चाँडै सकिएको त।
हजुरहरू अरूलाई रेकमेन्ड गर्नुहुन्छ कि हुन्न यो खेल्न आउन? आउनु होला।
फेरि आउने म त।
फेरि आउने, आउने कि एकचोटि एकचोटि रमाइलो लाग्छ कि घरिघरि आउन मन लाग्छ।
कति मजा भएको।
Had an amazing time. खुट्टै नि जाएको मनलाई। घरैभरि छ आइसक्रिम, घरको आइसक्रिम खानु परेन। हामीहरू चाहिँ अब त्यहाँबाट निस्केको। एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। अनि फेरि पनि आउने त्यही हो। मम्मीले आइसक्रिम खाऊँ भन्दै हुनुहुन्छ। घरैभरि अस्ति नै पिआर प्याकेज पठाइदिनु भएको थियो क्या आइसक्रिमको, त्यो खाइ भ्याएको छैन। त्यो चाहिँ कहिले खाने हो? डिप फ्रिजमा सडाएर राखेछ। हजुरहरू चाहिँ आउने बेलामा चाहिँ ए बाई the way, मलाई मम्मीले चप्पल साटेर ल्याइदिनु भयो यो आफ्नो मेरो साइजको। चप्पल चाहिँ लुकिङ लाइक this. अनि यसरी कपडा भिज्छ क्या पुरै, त्यही भएर हजुरहरू चाहिँ छोटो कपडा लगाएर आउन रेकमेन्ड गर्छु म। मम्मी पछाडि फर्किनु त, चिसै भयो क्या ढाप ऊ। अँ, त्यही भएर यसोमा चाहिँ ल यस्तो छोटो कपडा लगाएर आउँदा ठिक, सर्ट्सहरू क्या त्यस्तै ठिक हुन्छ। यताबाट, यताबाट। अँ, फन ल ल ल, हिँड्नु। कहाँ हो, कहाँ हो? सानोमा क्या हामीहरू मम्मीहरूलाई यो किनिदिनु मम्मी, यो किनिदिनु भनेर पछि पर्थ्यो। अहिले ठुलो भएपछि मम्मीहरूको पालो। रोल रिभर्स यहीँ होला हजुर।
ए, मसँग छ कि छैन हौ, यहाँ पानीपुरी बनाउने
Cheers.
That's enough.
That's enough भन्ने मेरो फोनले। आजको दिनको लागि भ्लग यति नै। I will continue this vlog tomorrow है त। न्यु रोड देखाइदिन्छु हजुरहरूलाई। तिम्रो अघि र पछि र पछि र अघि गर्छु माया। ल, Good morning guys, today is the next day. यो फोनमा गीतै बजिरहेको छ because I cannot process without music. म बेड मिलाउँदैछु। Okay guys, I am done with my कोठा मिलाइङ सेसन होइन। अनि अहिले चाहिँ I have to go out एउटा ओपनिङमा। अस्ति नैबाट इन्भिटेसन आएको थियो। अब लास्ट मिनट आउँदिनँ भन्न पनि मिलेन होइन।
आज बाई the way आज चाहिँ हाम्रो घरमा दिदी भेना आउँदै हुनुहुन्छ, आफ्टर म्यारेज फर्स्ट टाइम नै आउँदै हुनुहुन्छ भेना चाहिँ होइन, दिदी पनि आफ्टर म्यारेज चाहिँ। अनि त्यही भएर म चाहिँ घरमै हुन्छु बस्छु भन्ने उ त्यो थियो, तर फेरि अब यहाँ पनि जानै पऱ्यो नि त, त्यही भएर चाहिँ आम गेटिङ रेडी अहिले। अनि दिदीहरू पनि अलिकति लेट नै आउनुहुन्छ भनेर भन्नुभएको छ, त्यही भएर चाहिँ यताको काम निप्टाइहालेर आउनु पऱ्यो भनेर अहिले चाहिँ त्यहाँ जानलाई रेडी भइरहेको, सुप्रिया र म जाने हो। अनि त्यही हो होइन गाइजहरू, is it only me or हजुरहरू पनि त्यस्तो हुन्छ? बाई the way पछाडि साउन्ड आइरहेको छ, प्लिज बेयर विथ it. के भन्छ अरे, मलाई होइन कसैले कोठा सफा गर भन्यो भने मलाई कोठा सफा गर्नु मन लाग्दैन क्या। मलाई त भित्रबाट आफ्नो एउटा जाँगर आउनुपर्छ कि मलाई आज कोठा सफा गर्नु छ मेरो भनेर। अनि त्यही भएर कसैले कर लगाएर कोठा सफा गरिदिएर यहाँ सुँगुरको खोरमा त कम बसेन जस्तै मम्मीले भन्नुहुन्छ, I can not भाइ, मेरो को अंदर से अपना एक आना पड़ता है सफा गर्नलाई। सो त्यही हो। अनि म हजुरलाई मेरो एउटा फन फ्याक्ट भन्छु है। मैले जमानामा कति वर्ष अगाडि एउटा भिडियो बनाएर पनि भनेको थिएँ त्यो बेलामा, मलाई होइन महिनामा कस्तो महिनामा एउटा रात यस्तो हुन्छ कि मलाई होल नाइटै निन्द्रा लाग्दैन होइन। अरू बेलामा चाहिँ म दिउँसो पनि सुत्छु र मलाई त्यो दिउँसो सुतेको बेलामा राति युजली चाँडै निन्द्रा लाग्दैन नि त, तर म्याक्सिमम् म 1 बजीसम्म निदाएको हुन्छु क्या। तर एक महिनामा एउटा रात हुन्छ नि सुत्नै सक्दिनँ। अनि यस्तो दिमाग खाएर आज मेरो लागि त्यो रात थियो क्या। 12-11 बजीदेखि फोन डाउन गरेर बसेको, मलाई निन्द्रा लाग्ला निन्द्रा लाग्ला निन्द्रा, अह 12 बज्यो छोडेँ, फेरि एकछिन फोन चलाएँ, आधा घन्टा स्क्रोल गरेँ, झ्याउ लाग्यो, अनि फेरि बन्द गरेँ। अनि त्यहाँ चाहिँ फेरि 1:30 बजीतिर बिउजेँ, अनि फेरि के अरे फोन आएको थियो साथीको, अनि त्यहाँबाट उठाएर उसँग बोलिराखेँ। अनि त्यहाँपछिबाट 1 घन्टा जस्तो बोलेँ, अनि फेरि राखिदिएँ। निन्द्रा लाग्ला निन्द्रा लाग्छ, त्यहाँपछिबाट 3 बजेको पनि थाहा पाउँछु, 4 बजेको पनि थाहा पाउँछु, 5 6 7 7 बज्यो, म त ल 7 पनि बज्यो भयो क्या, त्यो हुन्छ नि निन्द्रै नपरेको के। अनि त्यहाँबाट अनि 7 बजीतिरबाट अब त अति भयो, अब त निन्द्रा लाग्छ होला भनेर सुतेँ। एकछिन सुतेछु, 8:30 बजीतिर बिउजेको थिएँ, फेरि फोन डाउन गरिदिएँ। अनि 9 बजीतिर उठेछु, अनि फेरि हेरेँ 9 बजी चाहिँ ए एकछिन भए पनि सुत्दिन्छु फेरि, अनि फेरि फोन डाउन गरेको 9:30 बजीतिर उठेको थिएँ क्या हो। अनि त्यहाँबाट बिस्ताराबाट त 11 बजी उठेको, नट ढाँटी भन्छु, 11 बजी उठेको बिस्ताराबाट त। अनि अहिले चाहिँ अनि उठ्ने बित्तिकै रुम सफा गर्नलाई अनि अब चाहिँ रेडी भएर निस्किन्छु। म धेरै हजुरहरूको दिमाग खान्न ल, अब म फटाफट आफ्नो सुरले रेडी हुन्छु। म अब बोल्दै रेडी हुन लाग्यो भने म झन् ढिलो हुन्छु। It's already 12:07 भइसकेछ, so I have to be quick. अनि त्यहाँबाट लिभ। अनि के भन्न लाग्थेँ बिर्सेँ। ए मलाई चाहिँ म काम गर्दाखेरि मेकअप गर्दाखेरि जे गर्दा पनि I need music, त्यही भएर अब मेरो फोनमा म म्युजिक घन्काउँछु, अनि त्यहाँबाट झ्यापझुप झ्यापझुप रेडी हुन्छु, अनि एकैचोटि रेडी भएर उता गएपछि हजुरहरूलाई भेट्छु है त। Hello guys, we are here. अनि हामीहरू चाहिँ आएको ल्यास एक्सटेन्ड डियर स्किनमा हो। अनि यहाँ चाहिँ अहिले पर्फर्मेन्स सुरु हुँदैछ, I'll show you. आजको हाम्रो यहाँको चिफ गेस्ट हुनुहुन्छ धीरज मगरज्यू। सबैजना चाहिँ अहिले फोटो खिच्न लाग्नु भएको छ। हाम्रो धीरज दाजु चाहिँ गइसक्नु भएको छ, अनि हामीहरू चाहिँ फेरि माथि ब्याक भएर, ए बाई the way हामीले यहाँ यो पनि पाइसक्यो। अनि अब हामीहरू चाहिँ यहाँ एकछिन खाजाहरू खाएर अनि जान्छौँ। Wow, it's खाना time. Hello, what do you like to have? Anything ma'am? हजुर के लिन चाहनुहुन्छ?
I would like to eat some pani puri.
Yes, pani puri here. Nonsense. Samana. Okay guys, हामीहरू चाहिँ खाजा खान्छौँ अनि I will catch you in a bit. दिदी पनि हिँडिसक्नु भयो अरे, so I have to be quick, we have to be quick. ए होइन, एउटा मात्रै भए पुग्छ, एउटा मात्रै, अनि अरू चिज पनि खानु पऱ्यो।
होइन, एउटा मात्रै खान्छ। खानु न। ए हुन्छ, खिच मलाई।
ल पानीपुरी ले लो। ओए ओए ओए, गुड। हाल त
कति ओस्ती छ।
हो, ऊ पनि बाँकी राखेर।
तर कस्तो मिठो।
हेलो नाच। ओके गाइज, अहिले चाहिँ बाहिर सबैजना रमाइलो गर्दै हुनुहुन्छ अनि हामीहरू चाहिँ यहाँ रुमहरू भिजिट गरेको होइन। यस्तो aesthetic place, look at this.
Charge गर छिटो।
फोनले चार्ज गर् छिटो भनिसक्यो। So yeah, the place is very very beautiful. म चाहिँ हजुरलाई यस्तो र देखाउँछु होइन, एकदमै नाइस छ क्या। यता यता हाम्रो facial room. Okay guys, the cake is ready. अहिले चाहिँ म डियर स्किनबाट डाइरेक्ट यता आएको होइन केक लिनुको लागि। अनि दिदीहरू चाहिँ अलमोस्ट आइपुग्न लाग्नु भयो अरे घर। अनि म यहाँबाट अब सुप्रियालाई घर पुऱ्याएर फेरि मुना दिदीलाई लिएर अनि घर जान्छु। अनि निशा ड्युटीमा छ, ड्युटीबाट एकछिन निस्केर आउँछु भनेको छ। अनि त्यही हो। नमस्ते, welcome home, welcome home. Hello नयाँ दुलादुली। हेलो गाइस, सो अहिले चाहिँ निशा चाहिँ ड्युटीबाट आउनु मिलेन अनि मुना दिदी हुनुहुन्छ। अब हामीहरू चाहिँ केक काट्छौँ। के भन्न लागेको थिएँ, त्यो टेबल क्लियर गर्नुपर्ने।
Happy married life once again.
Thank you so much.
ल
ल फु, दुईजनाले एकैचोटि फु, अनि त्यसपछि कट। दुईजनाले 1 2 3 भन्नुपर्ने हो।
फुक्न अझै नि।
ताली बजाउनु मम्मी। ल
welcome home फेरि भन्ने त अरू नि, अब अरू त के भन्ने, ह्याप्पी बर्थडे भन्दै।
Thank you so much. Thank
congratulations.
Congratulation.
you. Thank you.
कैसा लगा?
अच्छा लगा, बहुत अच्छा लगा।
सोचा था कि नहीं सोचा था?
ल एकअर्कालाई खुलाउनु केक।
नहीं सोचा था।
मुख मिठा करो।
ताली बजाएको, ताली बजाउने छैन,
ल म बजाइदिन्छु,
आफ्नो भुँडी बजाएर मुसा होला भाइ दिदीहरूले भुँडी बजाएर।
म बजाइदिन्छु।
Thank you so much.
Welcome. ल ह्याप्पी म्यारिड लाइफ।
Thank you so much.
सबै होइन भन्दैछ।
समात्यो। ल ह्याप्पी म्यारिड लाइफ, सदा खुसी रहेन। आ गर्छ सजिलो नखान्थ्यो भन्दा भन्दा।
खोकी लागे बेसरी।
अलिकति पर्दैन ठाउको, अब त आफू आफू खान्छु,
पर्दैन हामीलाई त खुलाइदिन।
आफू आफै खान्छु।
यसो सुन्नु न, पर्दैन क्या,
पर्दैन, अलिकति मात्रै।
पर्दैन क्या।
मलाई दुइटा हातले खुलाउनु पर्दैन,
ए शिट, रुक है।
उसको एउटा मात्रै हात रहेछ क्या। छिटो न भइसक्यो। छडै खुब आ।
यिनीहरूको त केक खुलाइ पनि किसिमकै छ।
होइन,
त्यो खानै नपाएको मान्छेहरू चाहिँ के भइरहेको त? तर अर्काले खुलाइदिनु मिठो हुन्छ।
रमाइलो हो नि, पर्थेन के अरे।
फेरि एकचोटि पर्दैन। अब लास्ट।
खुवाइदिनु न त।
होइन भेना भयो भयो। होइन ठिकै छ कि भेना,
तै तै भनेर यसो यसो गरेर यसो गरेर।
अलि ठुलो काट्नु कि सानो
मुखले मात्रै तै भने हो के अरे। कति घिन लाग्दै।
छि, हात पनि देऊ त।
त्यो सबै सबै हो सबै।
दुइटै हातले एकैचोटि
भेनालाई नि हाम्रो केक सिक्यो खुलाउने स्टाइल सिकाएर।
हात धुलाउनु। हात धुलाउनु।
हजुर खाने आ
लाउनु।
ओइ निशा मिसिङ भयो।
निसाको ड्युटी मिल्दैन मिलेन,
नि सबै ड्युटी मिल्दै मिल्दैन, आउँछु त भन्थ्यो, एकदम बिजी भएको रहेछ क्या।
तर फेरि बिजी भयो नि, फेरि ऊ नि मिलेन होला क्या। त्यो आउँथ्यो।
लाउनु त यो आधा आधा भएछ कि।
ए आ भयो आ।
ल त नि ल।
कर गरिहाल्यो। खानु मन त थिएन।
मुला दिदी लाउनु त यो अलिकति रहेछ।
नानी भयो।
मुखै दुखिसक्यो।
ऊ त्यो त मुख चुप्पा गरेको त पुलुक्कै निस्किरहेको।
तै तै
अब त साँच्चीकै तै अब त।
हजुरहरूलाई नि घिन लाग्यो होला अब त। तै। ओके गाइस, अहिले चाहिँ हामीहरू बाहिर आएको छौँ समय रेस्टुरेन्टमा सबैजनालाई बटुलेर। सुप्रिया पनि आएको छ अहिले, निनिसा र मुना दिदी आउँदै हुनुहुन्छ। अहिले यहाँ भेना दिदी, म, मम्मी, सुप्रिया, मुना दिदी र निसा आउँदै हुनुहुन्छ। अनि त्यही हो, आज यसो बाहिर रमाइलो। भेना ल भन्नु, मैले हजुरको कान त खाइदिएन नि अघि।
रमाइलो लाग्यो।
रमाइलो। मैले पुरै ठाउँहरू यो भेना यो यस्तो हो यो यस्तो हरेक ठाउँ चिनाउँदै आएको कि भेनालाई नदेखे पनि त्यही भएर ढिलो। मलाई चाहिँ हजुरहरूलाई सर्टकट पनि नलिएर आएको, पुरा घुमाएर लिएर आएको। म हजुरलाई घुमाउँदै लिएर जान्छु भनेर। अब यहाँ बस्छौँ। म त भ्लगर हो भनेर बिर्सिएछु, खानेकुरा खाएँ सबै बिर्सिएँ खिच्नै। निसा, मुना दिदी, मम्मी गुरुङ, प्रीति दिदी, हेलो दिदी।
म यो ज्याकेट लगाउँछु,
नानी दिदी, भेना सब खाइसकेँ मैले, खाएको खिच्नै बिर्सेँ। अब क्यामेरा खडा। वाउ दिदी वाउ। ओ हुम गइसक्यो। ए हुम हुम भएको थियो, क्यामेरा अन गरेरै हो दिदी हो। ओए ल ठिक ठिक। अलिकति
माथि फालेको त म
गरेर छोड्नु।
ऊ दिदीको इगोमा लागिसक्यो के। Wow best girl.
के छड्के भइरहेको
यसको चाकै छड्क्यो।
ओए ल भयो भयो भयो, पुग्यो। अब धेरै इगो नलिऊ, पुगिसक्यो पुग्यो।
अलिअलि उता उता साह्रो गर्नु केही हुँदैन।
हुम हुम भएछ त्यो, हुम हुम भएछ त्यो।
गर गर एकचोटि त आमा।
खस्यो।
अनि त्यस्तो खतरा गरिदिनुहुन्छ त।
म खतराको खेलाडीमा जान्छु कि।
ओए ओए
सुप्रियालाई।
मसँग त गेम नखेले।
ओए टक्कर।
निसाले।
ए लौ न ल। ओए ए ल घरबाट यो फर्स्ट टाइम भएको क्या। दामी दामी बाबा।
कसैले यसरी गर्छ नि, यसरी गर्छ नि, कसले हो?
ए लौ न, के हो त्यो?
यसरी गर्छ नि कसले हो नआएर के।
वाउ, आफ्नै मुखमा हान्ला अहिले भत्यात्तै लगाएर। ओए हुम हुम भएको थियो त्यो।
तर कसैले चाहिँ यस्तो गर्छ कि अनि।
म गर्छु न म नि।
नानी गरेको झन् झन् ठ्याक्कै अडिने भयो ल। कहाँ पुराको?
चार पाएको भएर मात्र हो, नत्र सिधा भएकै बसिहाल्थ्यो।
भयो भयो।
अन्त अहिले त जाने।
एकचोटि भयो है।
ल दियो दियो।
अनि धेरै भयो।
तँलाई म ठडाएर छुट्छु।
अब हामीलाई फेरि भोक लाग्न सक्छ है।
अलि धेरै माथि घुमेँ क्या।
माथि होला अलि बिस्तारै। ए भइसक्यो थिएँ।
Love you so much everybody, thank you so much. ल मम्मी गेम खेल्ने होइन, त्यो गेमको प्र्याक्टिस हो।
आज गर्नु त। गेमै त्यो उठ्यो उठ्यो।
हो ल ओ ब्याग निकाले। ए लौ न, फेल फेल।
यसो त खाना पाउन आज फेरि।
उयो हुम हुम भएछ मम्मी, अलिकति अझै बल लानु पर्यो।
अझै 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 घुमाउनु पर्यो।
अझै घुमाउनु पर्यो। अँ ओए!
देखा देखा हुन खोज्यो।
ए, अहिले जसरी घुमाउनु त।
हेत्तेरी। हाम्रो मम्मी त भोकै हुन्छ क्या। छोरीहरूले सबै खाइदियो भएर मम्मी चाहिँ हेरेको हेरे। ए लौ न।
मान्छे खान पाउन।
आमालाई च्यालेन्ज दिन्छ।
ल भेना, ल भेना, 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 ल।
भेनाको बाटा पालोमा सबै टेबल खाली।
ए गाडी आइसक्यो। ल गाइजहरू जानै पर्ने भयो, जान मन नलाइ नलाइ पनि होइन।
ए ल हुन्छ, हामी निस्क्यो ल।
ल जाने बेलामा बल्ल रमाइलो भइदिन्छ। अब धेरै खायो, पेटको बटन, ए पेटको बटन होइन कि प्यान्टको बटन चाहिँ खोलिसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ। Lastly again, once again, thank you so much for watching. I'll see you in my next one. Bye.